आदरणीय दर्शकवृन्द, आज माइती घर मण्डलामा यी दुई चेलीहरू रोइरहेका छन्। आखिर किन रुनु पर्यो, के त्यस्तो आइपर्यो यी दुई दिदीबहिनीलाई? आजको यस भिडियोमा हामी सम्पूर्ण जानकारी लिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सबैजनाले सबैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। के भएको रहेछ आउनुहोस् जानौँ उहाँहरूमा।
अनि आमाले चाहिँ मऱ्यो भने चाहिँ आउँछु हस्पिटलमा, अनि मलाई नभन भन्छ।
तपाईँहरूको समस्या के हो? माइती घर मण्डलामा आएर रोइराख्नु भएको छ, के हो खास, के भएको?
हाम्रो घर चाहिँ सिन्धुली हो, सिन्धुली हो हाम्रो घर चाहिँ।
सिन्धुली घर। हजुर, है ठुलो बोलिदिनु ल।
मेरो नाम चाहिँ कुमारी, मेरो नाम चाहिँ कुमारी मगर हो।
हजुर,
तपाईँहरू माइतीघर मण्डलामा आएर यति बेला रुँदै हुनुहुन्छ, खासमा के हो तपाईँहरूको समस्या भनिदिनुहोस् है, किन रुँदै हुनुहुन्छ यसरी, के भएर रुँदै हुनुहुन्छ भुटलाई?
समस्या के हो?
हाम्रो ड्याडी चाहिँ आज कति 2 महिना, आज 26 गते है, 26 दिन भयो। गाउँमा काम गर्दा घर बनाउँदाखेरि चाहिँ हाम्रो घर, हाम्रै घर बनाउँदै हुनुहुन्थ्यो क्या घरमा। अनि त्यही घरको लागि चाहिँ ढुङ्गा निकाल्नु जाने भन्दाखेरि ढुङ्गा माथिबाट लडेर आएर चाहिँ टाउको दुई फल्ला भएको थियो कि।
बाबाको?
हजुर।
हजुर
अनि त्यसपछि हामीले सिन्धुली अस्पतालमा पनि लग्यौँ, त्यहाँ नभएर चाहिँ यहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा उहाँहरूले ट्रान्सफर गरेर त्यहाँबाट यहाँ ल्यायौँ हामीले।
हजुर,
अनि अहिलेसम्म चाहिँ ट्रिटमेन्ट भइरहेको छ, तर पनि अलिकति
नरुनुहोस्, भन्नुहोस्, सिधा सिधा भन्नुहोस् के भएको, सबै के छ तपाईँहरूको समस्या सबै भन्नुहोस्।
अनि उहाँलाई चोट लाग्यो, अनि के छ उपचार गर्ने पैसा नभएर तपाईँहरू रुँदै हुनुहुन्छ कि खासमा के भयो यो भनिदिनु न। चोट लाग्यो, उपचार गराउँदै हुनुहुन्छ, अनि के भएको अरू चाहिँ?
उपचार त भइराखेको थियो, तर अलिकति घरको आर्थिक अवस्था कम भएर चाहिँ हामीलाई गाह्रो भएर चाहिँ थोरै हेल्प हजुरहरूलाई थोरै हेल्प माग्न चाहन्छु मेरो ड्याडीको लागि भए पनि।
तपाईँहरूको मम्मीले समेत सपोर्ट नगरेको पनि भन्दै हुनुहुन्छ, के हो खासमा यो चाहिँ भनिदिनु न अलिक, तपाईँ भनिदिनु न।
हजुर, हाम्रो मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्न हाम्रो, अनि त्यही भएर अलिकति गाह्रो भयो क्या हामीलाई चाहिँ। अनि अहिले चाहिँ बाबाको मेडिसिन रोकिराखेको छ।
अनि पारिवारिक अवस्था कस्तो छ तपाईँहरूको, उपचार गराउन सक्ने के छ? तपाईँहरू रुँदै हुनुहुन्छ, उपचार भइरहेछ कि छैन तपाईँको बाबाको?
अहिलेसम्म चाहिँ भइरहेछ, तर अलिअलि भएको उठेको पैसा चाहिँ अहिले चाहिँ सबै सकियो। अनि सकेर अहिले चाहिँ मेडिसिन रोकिराखेको छ बाबाको, त्यही भएर।
तपाईँहरू चाहिँ सपोर्ट गर्ने कोही भएन अनि आर्थिक पनि भएन भनेर यहाँ आएर रुनु भएको माइती घरमा तपाईँहरू खासमा पीडा पो कहाँ आउनु भएको यहाँ चाहिँ?
अलिकति गाउँबाट पनि डोनेसन त दाइहरूले हेल्प गर्नुभएको थियो होइन, त्यो डोनेसनले चाहिँ 2-4 दिनको लागि चाहिँ भएको थियो। दिनमा 50,000 60,000सम्म मेडिसिन जान्छ क्या अहिले चाहिँ। 2 दिन भयो ड्याडीले चाहिँ अलिक धेरै नै ब्लडहरू बन्द गर्नुहुन्छ कि हाम्रो ड्याडीले चाहिँ। अनि घाँटीमा चाहिँ ट्र्याकिस्टोमी भनेको चाहिँ प्वाल पारेर यहाँ ट्र्याकिस्टोमी राख्नु भएको छ, छातीमा कफहरू नजाओस् भनेर। त्यहीँबाट चाहिँ 2 दिन 3 दिन जति भयो, आज अलिक धेरै नै ब्लडहरू बन्द गर्नुभएको छ। त्यो टेस्टको लागि पनि हामीसँग टेस्ट गर्ने पैसा पनि नभएर चाहिँ गाह्रो भएर आएको कि हामीले चाहिँ। अब आफन्ती मान्छेहरूलाई फोन गऱ्यो भने कसैले फोनै उठाउनुहुन्न।
अनि मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँहरूको मम्मीले चाहिँ?
मम्मीले त केही पनि भन्नु हुँदैन, जब ड्याडीको डेट हुन्छ अनि मात्रै बोला भनेर भन्नुहुन्छ कि ड्याडीले चाहिँ, मम्मीले चाहिँ।
त्यो चाहिँ किन भनेको, झगडा भइरहन्थ्यो र त्यही भएर भन्नुभयो कि त्यस्तो चाहिँ किन भन्नुभयो मम्मीले चाहिँ तपाईँहरूको बाबालाई?
मम्मीले खासमा भन्नुपर्दा घरको कुरा त बाहिर निकाल्नु नहुने हो होइन, तर पहिलादेखि नै हाम्रो मम्मीले चाहिँ एकदमै नराम्रो गर्नुहुन्छ कि ड्याडीलाई चाहिँ। अहिलेसम्म ड्याडीले गर्दा नै यो ठाउँमा आइपुग्यो नि त हामी। अब घरको मूल मान्छे नै मूल खम्बा नै ढल्यो भने हामी कहाँ जाने के गर्ने होइन। अब आफ्नो मान्छे भनेको आफन्ती मान्छे त छ, तर हेल्प कसैले पनि गर्नुहुन्न कि।
आफन्तहरू यताउता कसैले तपाईँहरूलाई यो अवस्थामा हेल्प गर्नु भएन?
छैन, फोन गर्दाखेरि पनि उठाउनुहुन्न, अनि आउनु पनि हुन्न हेर्नलाई। अनि हामी चाहिँ त्यही भएर हामीलाई चाहिँ एकदम गाह्रो भयो क्या अहिले।
अनि के
मम्मीले नि यसो सपोर्ट गर्नुहुन्न, हामी दुईजना मात्रै हो अहिले चाहिँ हस्पिटलमा। अनि बाबालाई अहिले चाहिँ अब हामी त खाए पनि नखाए पनि ठिकै छ, अनि बाबाको लागि चाहिँ जौलो खुवाउनु भए पनि पैसा अलिकति भएन क्या हामीसँग चाहिँ, त्यही भएर।
तपाईँहरू फ्यामिलीमा कतिजना हुनुहुन्छ?
7जना।
7जना। तपाईँहरू?
जेठ दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ बिहे गरिसक्नु भयो।
ए हजुर हजुर,
अनि म माइली, साइली, अनि भाइ पनि सानै छ नि त, भाइ बहिनीको लागि भए पनि हामीले सोच्नुपर्छ नि त। मम्मीले बुद्धि बिगारे पनि भाइ बहिनीको लागि अब भाइ बहिनीको सासानी चाहिँ पढाउनु पर्छ, के गर्ने उ गर्ने भन्ने हुन्छ हामीले चाहिँ, तर मम्मीले चाहिँ सोच्नुहुन्न कि।
हजुर हो, हजुर।
अब तपाईँहरूलाई सहयोग गर्नु पर्यो भने यो भिडियोबाट हेरिराख्नुहुने महानुभावहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ त? उहाँहरूले के गरेर सहयोग गर्ने, कसरी सहयोग गर्ने भन्नुहोस् त? तपाईँहरूसँग केही क्युआर छ भने हामीलाई क्युआर दिनुहोस्, हामी क्युआर हालिदिन्छौँ, होइन भने के छ त सहयोग गर्ने? तपाईँहरूलाई कहाँ भेट्ने, कसरी सम्पर्क गर्ने, के छ त माध्यम?
हामी चाहिँ यहीँ अन्नपूर्ण हस्पिटलमै हुन्छौँ, दिदी र म मात्रै।
हजुर।
हाम्रो मोबाइल ब्याङ्किङहरू, ब्याङ्क अकाउन्टहरू छ सहयोग। अहिले हेर्ने मान्छे नभएर पनि यतापट्टिको पेसेन्टको भिजिटरलाई एकछिन हेरिदिनु ल भनेर आएको हामी। कोही आउने पनि हुँदैन आफन्त मान्छेहरू।
हजुर हजुर हजुर।
एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, सधैँ हाम्रो चाहिँ एकदमै गाह्रो भएर कि एकजना हेरिदिने मान्छे आए पनि हामी यता जान्थ्यौँ होला, उता जान्थ्यौँ होला, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि भन्ने त्यो पनि नभएर।
हजुर।
अनि मम्मीसँग चाहिँ पैसा छ कि छैन? भएर पनि सहयोग नगर्नु भएको कि के छ? घरमा मम्मीसँग पैसा छ बाबाले कमाएको?
पैसा त छ, अलिअलि छ। अस्ति अब अलिअलि लगानी लगाएको पैसाहरू उठाउनु भएको रहेछ, अनि त्यो पैसा लिएर आउँदाखेरि चाहिँ हामीलाई दिनु भएन कि दिनै भएन।
मम्मी कहाँ हुनुहुन्छ अहिले तपाईँको?
मम्मी घर जानुभएको छ।
घरमै हुनुहुन्छ, तर हस्पिटल आउनु भएको छैन।
आएर पनि हेर्नु भएन, मम्मी आउनै भएन, उहाँ छ्यामाकोमा बस्नुभयो अनि त्यसपछि उता उतै घर जानुभयो, हामीलाई फोन पनि गर्नु भएन, के भन्नु भयो।
आएर पनि
हस्पिटलमा भेट्न नि आउनु भएन बाबालाई?
हजुर।
जाने बेलामा हामीलाई थाहा पनि छैन
किन बुवा मम्मीको त्यस्तो ठ्याकठ्याक टुकटुक केही पर्थ्यो समय समयमा?
त्यस्तो केही पनि। हाम्रो ड्याडीले त केही भन्नु हुँदैन थियो होइन, बाबा त
किन मम्मीको एक्कासी मन त्यस्तो भयो होला त?
मम्मी त पहिलादेखि नै त्यस्तै हो, कहिले पनि चाड के चाडबाड के दिन त्यस्तो केही पनि सधैँ झगडा मात्रै गर्नुहुन्थ्यो कि अलिकति ड्रिङ्क पनि गर्नुहुन्छ।
है।
अनि घरि
हस्, अब तपाईँहरूसँग यो भिडियो हेरिराख्ने महानुभावहरूलाई के भन्नुहुन्छ, कसरी सहयोग गर्नुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ अन्त्यमा?
उहाँहरूलाई चाहिँ मानवताको हिसाबले पनि म भन्छु कि दुई हात जोडेर भन्छु होइन, मेरो बाबालाई धेरै पनि होइन, 100-150 एकजनाको थ्रुबाट 100-150 गरेर भए पनि मेरो बाबाको लागि चाहिँ थोरै भए पनि हेल्प गरिदिनुहोस् होइन।
हजुर
जे भए पनि मेरो घरको ठुलो मान्छे भनेको ड्याडी हो नि त।
हजुर।
ड्याडी भने ड्याडीलाई
नरुनुहोस् नरुनुहोस्, भन्नुहोस्।
न भन्ने बाटो छ न जाने ठाउँ नै छ कि हाम्रो, न मर्न पनि सकिँदैन। अब आफै त्यस्तो गऱ्यो भने त हाम्रो ड्याडीलाई कसले हेर्ने भन्ने पनि एउटा हुन्छ नि त।
तपाईँहरू के काम गर्नुहुन्छ?
म त गर्दिनँ।
पढ्दै हुनुहुन्छ कि व्यापार व्यवसाय के गर्नुहुन्छ कि के छ?
मैले चाहिँ मेडिकल ल्याब जोइन गरेको थिएँ, सेकेन्ड इयर थियो मैले, अहिले छैन, बाबा यस्तो भएर छोडेर।
हजुर। अहिले चाहिँ तपाईँहरू केही रोजगार गर्नु भएको छैन होइन?
उहाँले चाहिँ गर्नुहुन्थ्यो, हस्पिटलमा सानो हेल्पर गर्नुहुन्थ्यो।
हजुर हजुर। हस्, तपाईँहरूलाई धन्यवाद। केही छ सोध्न?